नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामीले बेलायत स्थित जनसम्पर्क समितिको कुराकानी गर्नका लागि जनसम्पर्क समिति युकेका कार्यकारी सभापति युवराज सिंह हुनुहुन्छ। युवराज, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
शिवजी नमस्कार।
आरामै हुनुहुन्छ?
ल, म ठिक छु हजुर, राम्रै छु हजुर।
कस्तो छ काङ्ग्रेसको माहौल, के छ, के कसरी चलिरहनु भएको छ तपाईँहरू अहिले जनसम्पर्क समिति युके?
काङ्ग्रेस म भर्खरै एक महिना अगाडि मात्र मैले जनसम्पर्क समितिको कार्यभार लिएको छु। त्यसले गर्दा म कार्यक्रम अगाडि बढाउँदैछु र अब केही समयपछि अब नेताहरू पनि यहाँ चाहिँ अब लन्डन आउने कार्यक्रम सुरु भइराखेको छ, त्यसको लागि तयारी गर्दैछौँ हामीहरू चाहिँ।
हजुर हजुर। यो काङ्ग्रेसमा तपाईँ धनगढीमा जन्मिनु भएको, कहाँदेखि सुरु भयो तपाईँको यो विद्यार्थी राजनीति र नेपाली कङ्ग्रेस विद्यार्थी नेता हुँदाखेरिको यतिकन थोरै तपाईँले बताइदिनुहोस्।
हजुर, म धनगढी कैलालीमा जन्मेको, सुदूरपश्चिममा।
हजुर
म जन्मस्थान चाहिँ मेरो त्यहाँ हो। त्यहाँबाट म चाहिँ हाई स्कुल लेभलको चाहिँ भनौँ न, क्याम्पस लेभलको शिक्षा लिनको लागि चाहिँ म चाहिँ यहाँ काठमाडौँ आएँ।
हजुर हजुर हो हो
काठमाडौँमा नेपाल कमर्स क्याम्पस, जसलाई मिनमोहन क्याम्पस भनिन्छ, त्यहाँ मैले आफ्नो क्याम्पस राजनीति सुरु गरेको 2050 सालदेखि र करिब मैले 10 वर्ष जति त्यो कलेजमा मैले बिताएँ।
हजुर।
त्यो बिताउने क्रममा मैले 3 कार्यकाल, 3 देखि 4 कार्यकाल मैले चाहिँ आफ्नो त्यहाँको इकाइ सभापति, सोभि सभापति लडेर त्यहाँबाट म बिदा भएर त्यहाँबाट फेरि
कति सालमा बेलायत आउनुभयो तपाईँ?
म बेलायत चाहिँ 2009मा आएँ।
आएदेखि नेपाली काङ्ग्रेस जनसम्पर्क समितिमा लागेको सुरुको दिनदेखि यहाँसम्मको दिनको यात्रा बताउनुहोस्।
आएदेखि म 2009मा आए पनि म 2009मा चाहिँ यहाँ लागिनँ। म 2 वर्ष त्यति चुप लागेर नै बसेको थिएँ।
हजुर
2011देखि मैले सक्रिय राजनीति सुरु गरेको हो।
हजुर
2011मा म चाहिँ यहाँ आएकोबाट सुशील कोइराला यहाँ जब उहाँको भरमा 2011मा यहाँ बेलायतमा भएपछि त्यहाँबाट उहाँ सुशील कोइरालाको सम्पर्कबाट फेरि मैले यहाँ बेलायतमा राजनीति सुरु गरेँ।
हजुर। अब यो बेलायत काङ्ग्रेसको तपाईँहरू भनौँ न एउटा सदस्य हुँदै कार्य समितिमा रहँदै तपाईँ अहिले आएको एउटा यो तपाईँको अभियानको थोरै बताइदिनुहोस् त।
हजुर हजुर, करिब 12 वर्ष भयो म यहाँ चाहिँ जनसम्पर्क समितिमा आएको लागेको चाहिँ। 2-3 वर्ष जति म त्यति प्यासिभ नै भएँ, त्यति लागिनँ म, चुप, त्यति सक्रियता मैले देखाइनँ।
लागेको कुरा गर्नुहोस्, नदेखाएको कुरा नगर्नुहोस्।
म चाहिँ 2011देखि चाहिँ कन्टिन्यू चाहिँ अहिलेसम्म कमिटीमै छु।
हजुर। कमिटीमै रहनुभयो, सदस्य हुनुभयो, के के पद खानुभयो?
सदस्य भएँ, महामन्त्री भएँ, उपाध्यक्ष भएँ, अहिले म कार्यकारिणी अध्यक्षको जिम्मेवारीमा छु।
हजुर। यहाँहरूको यो चक्रिय प्रणालीको कुरा भएको थियो, त्यो कहिले भएको थियो?
हाम्रो चक्रिय प्रणाली चाहिँ 27 नोभेम्बर 2021मा हाम्रो सहमति अनुसार चक्रिय प्रणालीमा हामीहरूले चाहिँ
त्यो सहमति कार्यान्वयन भएको छ युवराजजी? तपाईँ आफू आफूलाई अध्यक्ष बनाइरहनु हुँदाखेरि अरू साथीहरूले मानिरहेछन् कि छैनन्?
मान्नु भएको छ, साथीभाइहरू नमान्ने भन्ने कुरै
तर अरू साथीहरूको पनि विभिन्न ठाउँमा कार्यक्रम पनि भइरहेछ नि।
होइन। अबको यो चाहिँ पहिला भएको पहिलाको जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूकै गरे पनि अब चाहिँ मेरो चाहिँ 24 नोभेम्बरमा मैले सुरु गरेपछि मैले गरेको कार्यक्रम मात्रै, मैले गरेको कार्यक्रम मात्र आधिकारिक हुन्छ र मैले नै कङ्ग्रेसको कमिटी अगाडि बढाउने कार्यक्रम अगाडि सञ्चालन गरेर अगाडि बढाउने हो।
हजुर हजुर। भनेपछि अहिले जनसम्पर्क समिति युकेमा तपाईँहरू चक्रिय प्रणालीका अध्यक्षहरू को को हुनुहुन्थ्यो सुरु?
सुरुमा युवराज गुरुङजी हुनुहुन्थ्यो, त्यसपछि महेश कुमार दाहाल हुनुभयो, त्यसपछि मेरो पालो हो।
हजुर हजुर। तपाईँले टेक ओभर लिएको दिन उहाँहरूको एउटा त्यो तपाईँहरूको भेलामा उहाँहरू आउन पाउनु भएन कि के भयो? तपाईँहरूले बोलाउनु भएन कि?
उहाँहरू दुवैजना होइन, उहाँहरू दुवैजना नेपालमा हुनुहुन्थ्यो।
ए हजुर
युवराज गुरुङजी पनि नेपालमै हुनुहुन्थ्यो, महेश कुमार दाहाल पनि नेपालमै हुनुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा उहाँहरू आउनु नभएको हो।
अलिकति एक ढिक्का बनाएर काङ्ग्रेसलाई यति ठुलो विशाल पार्टी तपाईँहरू आफै आफै बिच मिल्नलाई के गर्नु पर्ला युवराजजी? कसरी प्रयास सुरु गर्नुहुन्छ र सबै साथीहरूलाई एउटै छाता सङ्गठन बनाएर नेपाली कङ्ग्रेस जिन्दाबाद भन्दै हिँड्न सक्नुहुन्छ?
सबै साथीभाइहरूसँग सरसल्लाह भइरहेको छ, कुराकानी पनि भइरहेको छ। हामीहरू सबै आखिर हामीहरूमा त्यस्तो कुनै व्यक्तिगत कोही कसैसँग चाहिँ समस्याहरू छैन के अरे, अलिक पदीय मात्र समस्या, पदीय समस्या हामी मिलाउँछौँ, के ठुलो सम्भावना छ।
सम्भावना छ,
किनभने हाम्रो चाहिँ जहिले पनि समस्याहरू भएका नभएका होइनन्, समस्याहरू समाधान मिलाउँदै गएका हौँ हामीहरूले, मिलाइरहेका।
तर अब महेशजी र युवराजजीले तपाईँलाई मान्नु भएको छ र भने कसरी मान्नुहुन्छ?
मान्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूले नै मलाई के थियो भने चाहिँ हाम्रो खास नोभेम्बर 24 7मा 21मा चाहिँ के थियो भने चुनाव गर्ने त्यो दिन हाम्रो चुनाव हुने दिन थियो।
हजुर
त्यो दिन मैले पनि इलेक्सनमा भाग लिएको थिएँ, अध्यक्षको दाबी गरेको थिएँ, युवराजजीले पनि गरेको थियो, महेशजीले पनि गरेको थियो।
हजुर
हामी तिनैजना क्यान्डिडेट थियौँ। त्यतिखेर चुनाव लडौँ न भन्ने कुरामा चाहिँ अनि त्यतिखेर होइन उहाँ साथीहरूले चाहिँ यो होइन यसरी मिलाउनुपर्छ, मिलाएर जाऊँ, यो चुनाव नलडौँ, सहमतिमै चाहिँ कार्यकाल बाँटौँ भनेपछि त्यो उहाँहरूकै सल्लाह अनुसार मैले कार्यकाल उहाँहरूकै सल्लाह र उहाँहरूकै सहमति अनुसार उहाँहरूले भनेअनुसार मानेर नै त्यो हाम्रो
कार्यक्रम गर्दाखेरि नेपाली काङ्ग्रेस समर्थकका साथीहरू दिल खोलेर यहाँ उपस्थित भएर तपाईँहरूलाई जय नेपाल भनेको देखिँदैन नि युवराजजी, यो कहिले कसरी होला?
होइन।
यो
यहाँ चाहिँ के छ, एक त यहाँ टाइम पनि मिल्दैन, सबै आफ्नो काम व्यस्ततामा हुनुहुन्छ। जति साथीभाइहरूले टाइम दिन सक्छ उहाँहरू चाहिँ खुलेर नै लाग्नु भएको छ, साथ दिनुभएको छ, समस्या छैन।
भित्री रूपमा टेलिफोनमा साथ दिनु कि तपाईँ सभा हलमा नेपाली कङ्ग्रेसको यत्रो विशाल पार्टीको चाहिँ नेतृत्व गर्ने तपाईँहरूले त्यहाँ एउटा हलमा 400-500 नेपाली काङ्ग्रेस जम्मा गरेर गर्ने कार्यक्रम कहिले?
सभा हुनु नै आउनुहुन्छ, आउनुहुन्छ, आउनु भएको छ, म आउँछ। अब तपाईँ केही दिनमा तपाईँ 15-20 दिनमा देखिहाल्नु, ठुलो प्रोग्राम देख्नुहुन्छ आउने दिनहरूमा।
हुन त विवाद नभएको संस्था त छैन, तर पनि एउटा काङ्ग्रेसलाई एक ढिक्का बनाउन तपाईँ अगाडि बढ्नु भएको छ युवराजजी। अब एक्सन प्लान चाहिँ के छ तपाईँको अगाडिको? एउटा हुन्छ नि भिजन एउटा लिएर म यो चाहिँ नि ड्राफ्ट बनाएर अगाडि बढाएको छु साथी हो, तपाईँहरू आउनुहोस् भन्ने खालको के बनाउनु भएको छ?
अहिलेसम्म चाहिँ कङ्ग्रेसको के थियो भने चाहिँ रेस्टुरेन्टमै बसेर मिटिङ गर्ने, रेस्टुरेन्टमै गएर सल्लाह गर्ने, त्यहीँबाट हामीले गरिरहेको थियो। अब चाहिँ हाम्रो चाहिँ फिल्डमा हुन्छ। अब मेरो कार्यकाल, म विद्यार्थी राजनीतिदेखि नै म सक्रिय भएर लागेको हो होइन। मलाई चाहिँ के छ भने चाहिँ विद्यार्थी कालमा नि जसरी हामीले दुःख मेहनत गरेका थियौँ नि, त्यसरी नै अब मेरो कार्यकालमा चाहिँ मेरो पालामा जो अस्ति नोभेम्बर 24बाट मेरो कार्यकाल सुरु भयो, टेक ओभर गरेँ, अब मेरो 2 वर्ष कार्यकाल छ। यो 2 वर्षमा चाहिँ माथि स्कटल्यान्ड, वेल्स, नर्दर्न आयरल्यान्ड र इङ्ल्यान्ड यी चारवटै राज्यको चाहिँ एउटा कमिटी पनि निर्माण गर्छु म।
हजुर। हजुर।
र साथीभाइहरू जो धेरै साथीभाइहरू आउनुभएको छ सङ्गठनमा, अहिले धेरै आबद्ध यो गएको 15 वर्षमा धेरै साथीभाइहरू नेपालबाट नेपाली आउनुभएको छ, कङ्ग्रेसमा लागेका, नेवीसँग लागेका, तरुण दलमा लागेका, महिलासँग लागेका, अरू विभिन्न संस्थामा लागेका कङ्ग्रेस आबद्ध साथीहरू, उहाँहरूलाई चाहिँ अहिलेको यो हाम्रो जो कमिटी छ नि त्यसमा गोलबन्द गर्ने काम मेरो चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसमा म लाग्छु।
हजुर। यो स्थितिलाई नेपालबाट आउने नेताले चाहिँ तपाईँहरू जनसम्पर्क समितिलाई कसरी चाहिँ नि सम्बोधन गर्नु होला त?
न गर्नुहुन्छ नेताहरूले चाहिँ म नै आधिकारिक हो अहिलेको चाहिँ, किन चाहिँ हाम्रो चाहिँ प्रष्टै हाम्रो चाहिँ यहाँ चाहिँ चुनाव गराउने बेलामा हाम्रो चुनाव संयोजकको निर्वाचन कमिटी संयोजक हुनुहुन्थ्यो डाक्टर सम्पूर्ण ढुङ्गाना दाई हुनुहुन्थ्यो, हाम्रो चाहिँ यहाँको चाहिँ केन्द्रीय प्रतिनिधि हुनुहुन्थ्यो, पूर्व अध्यक्ष हुनुहुन्थ्यो लोक गुरुङ, जसले 2 कार्यकाल चाहिँ यहाँ कङ्ग्रेसको अध्यक्ष उहाँलाई केन्द्रीय प्रतिनिधि हुनुहुन्थ्यो, र शिव दाई हुनुहुन्थ्यो जो सिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ विधान संशोधन समिति संयोजक, उहाँ 3जना र बाँकी महेशजी, युवराजजी, उहाँहरूकै सहमति अनुसार हामीहरू कार्यकाल यसरी बाँटौँ होइन, हामी सबै एकभित्रै बस्नुपर्छ।
हजुर। हजुर। हजुर।
किनभने मेरो प्रश्न के थियो भने म चाहिँ जहिले पनि चुनावबाट आएको, अहिले चाहिँ मैले लाइफमा कहीँ टिका लगाएर नआएको हुनाले, म जहिले पनि चाहिँ सङ्घर्ष गरेर आएको हुनाले म चुनाव हारे पनि त्यतिखेर ठिक छ, महेशजी युवराजजी एक ठाउँ उभिए तापनि उहाँहरूले मलाई चुनाव हारे पनि म चुनावबाट बिदा लिन तयार थिएँ। त्यो
बौद्धिक क्षमता भएका काङ्ग्रेसहरू पनि हुनुहुन्छ नि बेलायतमा, उहाँहरूलाई समेट्नुहुन्छ कि नै?
किन समेट्ने वैदिक अब अहिले भर्खर पार्टीले चाहिँ आरके त्रिपाठीले चाहिँ पार्टीको अर्थ समितिमा दिएको छ, जिम्मेवारी दिएको छ, उहाँकै नेतृत्वमा उहाँसँगै सहकार्य गरेर मैले यहाँ हामीले चाहिँ यहाँ अक्सफोर्ड, क्याम्ब्रिज, किङ्स कलेजमा जति साथीहरू अध्ययन गर्ने गराउने चाहिँ प्रोफेसर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, विभिन्न क्षेत्रमा लयर हुनुहुन्छ, वकिलहरू के अरे तपाईँको चाहिँ अकाउन्टेन्ट फिल्डमा काम गर्ने सबै साथीहरूलाई एकबद्ध प्रजातान्त्रिक छातामुनि राख्ने प्लानमा चाहिँ हामी सरसल्लाह आरकेजी हामी मिलेर काम गर्छौँ।
हजुर। हजुर। बेलायतको समग्र कुराकानी अहिले हामी गरिरहेका छौँ काङ्ग्रेसको जनसम्पर्क समितिको, तर काङ्ग्रेसको भविष्य के होला?
हजुर हजुर।
अन्य पार्टीहरू पनि, नयाँ पार्टीहरू पनि आइरहेको अहिलेको यो परिस्थितिमा काङ्ग्रेसलाई चुनौती छ नि सामना गर्नका लागि।
चुनौती त कङ्ग्रेसले जहिले पनि भयो, स्थापना कालदेखि नै चुनौती भएको, त्यो त कालान्तरसम्म चुनौती भइरहेको छ।
काङ्ग्रेसमा पनि परिवर्तन आउनुपर्छ भन्ने तपाईँहरू युवाहरूको माग होइन र भने युवराजजी, सधैँ एउटै नेताको झोला बोकेर कति हिँड्नुहुन्छ?
परिवर्तन त नै कङ्ग्रेस आफै नै परिवर्तन गर्ने पार्टी हो, आफै नै कङ्ग्रेस परिवर्तन
तर झोला बोकिरहनुहुन्छ नि पुराना नेताहरूको सधैँभरि, दाई भन्दै जय नेपाल भन्दै झोला बोकिराख्दै, परिवर्तन युवाले ल्याउने होइन र?
होइन। उहाँहरू नेताहरू झोला बोक्ने भन्दा पनि उहाँलाई सपोर्ट गरेको, झोला बोके होइन।
हजुर। हजुर।
जो राम्रा मान्छेहरू जसले चाहिँ भोलि पार्टीको नेतृत्व लिन सक्नुहुन्छ उहाँलाई त सहयोग गर्ने, सबै त नेता हुँदैन नि, नेता त एकजना दुईजना हुने हो नि, उहाँहरूकै पक्षमा लाग्नु पऱ्यो नि।
हजुर।
त्यसपछि नेता त्यो एउटा चाहिँ पिरामिड टाइपको जो हाम्रो शैली छ नि नेता बनाउने, त्यही हिसाब त हिँड्नै पऱ्यो, नहिँड्ने त सो पोसिबल छैन नि।
हजुर। के छ त अब भविष्य काङ्ग्रेसको 84को नतिजा तपाईँले के भविष्यवाणी गर्नुभएको छ?
कङ्ग्रेसको 84को नतिजा धेरै राम्रो हुन्छ, किनभने अहिलेसम्म हामीहरू चाहिँ बिचमा चाहिँ लगभग
हजुर। गाउँ गाउँमा गएर काङ्ग्रेसले भोट माग्न सक्ने स्थिति छ?
दुईवटा इलेक्सन चाहिँ हामीले चाहिँ अलिकति चाहिँ अरूसँग कोलिसन गरेर चाहिँ चुनाव लड्यौँ। अब आउने इलेक्सन चाहिँ हामी चाहिँ सिङ्गल नै लड्ने भन्ने पार्टीका नेताहरूले चाहिँ सोच बनाउनु भएको छ।
सिङ्गल नै चुनाव लड्छौँ र चुनावबाट आउने नतिजालाई स्वीकार गरेर अनि बाँकी चाहिँ राजनीति, राष्ट्रिय राजनीति पार्टी चाहिँ उहाँहरूसँग सहकार्य गरेर जान्छ नि कङ्ग्रेस त। तर चाहिँ
बेलायतबाट तपाईँले कति सयजना काङ्ग्रेस लिएर जाने तयारी गर्नुभएको छ?
होइन, यहाँबाट मैले लिएर जाँदा आफै कङ्ग्रेसको साथीहरू आफै नै जानुहुन्छ, किनभने म उहाँहरू मभन्दा पनि सक्रिय साथीहरू, हामीभन्दा सिनियर साथीहरू धेरै हुनुहुन्छ बेलायतमा।
हजुर हजुर, हो।
उहाँले चाहिँ कङ्ग्रेस प्लस प्रजातन्त्रको आस्था मर्म बुझ्नु भएको छ। मैले जाम भन्नुभन्दा उहाँहरू आफै जानुहुन्छ, उहाँ आफै जानुहुन्छ। धेरै मान्छे गइराख्नुभयो प्रत्येक चुनाव।
परिस्थितिले कतिपय बेला निदाइराखेका शीर्ष बेलायतमा बस्ने नेताहरूलाई पनि जगाउनुहुन्छ युवराज सिंहले।
अवश्य उहाँहरू सबै आउनुहुन्छ, दाजुभाइहरू सबैसँग सल्लाह भइरहेको छ, मेरो सिनियर दाइहरूसँग सल्लाह भइरहेको छ। उहाँहरू शीर्ष नेताहरूले नै बनाएको यो चार्ट हो। जस्तै यहाँको शीर्ष नेता डाक्टर ढुङ्गाना हुनुहुन्छ, तपाईँको लोकगुरु हुनुहुन्छ, शिवजी हुनुहुन्छ, विश्व आदर्श पण्डितहरू हुनुहुन्छ, राजकुमार त्रिपाठी हुनुहुन्छ। उहाँहरूले नै सहमति यो सहमतिमा हस्ताक्षर गर्ने उहाँहरू नै हो।
हजुर।
अनि उहाँहरूकै निर्देशनमा युवराजजी, महेशजी, म, हामी चाहिँ मिलेर ल कार्यकाल बाँट्ने भनेर मैले गरेको प्रस्ताव होइन है। यो प्रस्ताव गर्ने युवराज गुरुङजी नै हो, यो प्रस्ताव गर्ने महेश कुमार दाहालजी नै हो।
हजुर।
उहाँहरूको प्रस्तावले मैले स्वीकार गरेँ मात्र। म त शुद्ध चुनाव लड्न रेडी थिएँ, म चुनावमा जान तयार थिएँ, चुनाव लड्ने जसले जित्छ उनी अध्यक्ष हुने भन्ने कुरामा म क्लियर थिएँ। तर त्यसलाई चाहिँ होइन, युवराजजी र महेशजीले यसरी गरौँ र लोकदाहरूले पनि केन्द्रीय होइन यसरी मिलाउन सकिन्छ, हामी चुनाव गर्दा अलिकति तितोमितो हुनसक्छ, सम्बन्धहरूमा चिसो हुनसक्छ, अहिले बरु के छ र कार्यकाल बाँटौँ भनेपछि उहाँहरूकै सल्लाहमा डाक्टर ढुङ्गाना निर्वाचन कमिटी अध्यक्ष हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो। शिव श्रेष्ठ चाहिँ हाम्रो उहाँ चाहिँ के छ विधान समिति संयोजक हुनुहुन्थ्यो, लोकदाई चाहिँ केन्द्रीय प्रतिनिधि हुनुहुन्थ्यो।
अब यो सक्रिय प्रणालीको कार्यकाल पनि सकिएपछि अधिवेशन चाहिँ कसले गराउँछ र कहिले हुन सक्छ?
उहाँहरू तिनजना त्यो मैले गराउँछु, त्यो मैले नै गराउने हो, किन मेरो लास्ट कार्यकाल थियो, अन्तिम कार्यकाल मेरो हो।
हजुर,
अन्तिम
यसका लागि क्रियाशील सदस्यता बाँड्ने, काङ्ग्रेस सङ्गठित गर्ने खालका कामहरू कहिलेबाट सुरु गर्नुहुन्छ र यो अधिवेशन सम्भावना रहन्छ?
यो अहिले चाहिँ अहिले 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 के छ भनेपछि सक्रिय सदस्य अहिले चाहिँ पार्टीले दिएको छैन। मैले अस्ति माग गरेको थिएँ, पार्टी कार्यालयमा भनेको थिएँ, अहिले तपाईँहरूलाई हामीले सक्रिय सदस्य दिन सक्दैनौँ।
हजुर,
अब त दुई तिन एउटा हाम्रो चाहिँ खम्बो खाती हुनुहुन्छ अहिले चाहिँ निर्वाचन कमिटी संयोजक, उहाँले चाहिँ प्रतिनिधि पठाउनुहुन्छ, उहाँले बनाएको प्रतिनिधिको रोबरमा हामीले सक्रिय सदस्य बाँड्ने हो।
कार्यक्रमको अन्त्यमा छौँ। अब जनसम्पर्क समिति युकेको कार्यकारी सभापति तपाईँ युवराज सिंह होइन, अब यो जनसम्पर्क समितिलाई यसरी लैजान्छु भन्ने खालको ढाँचा ड्राफ्ट बनाइरहनु भएको छ। अब कसरी चाहिँ जाने, के गर्ने भन्ने खालका केही मैले सोध्न अथवा छुटाएका केही कुरा छन् भने दिल खोलेर राख्न सक्नुहुन्छ युवराज।
अब हामीले मेन त अहिलेसम्म चाहिँ हाम्रो सङ्गठन चाहिँ बृहत तरिकाले लान सकेका थिएनौँ, कुनै पनि जति पनि अध्यक्षहरू आउँथ्यो उहाँहरूले लान सक्नु भएको थिएन। यो चाहिँ मेरो जिम्मेमा आएको छ। र अहिले फेरि के थियो भने चाहिँ हामीले चाहिँ लामो समय युरोपियन कन्टिनेन्टहरू जस्तै हाम्रो चाहिँ युरोपमा पनि हाम्रो विभिन्न ठाउँ फ्रान्समा भयो, तपाईँको पोर्चुगल भयो, जर्मन भयो, नेदरल्यान्ड, सबै ठाउँमा हाम्रो कमिटी छ, तपाईँको के अरे नर्वेमा विभिन्न ठाउँको। तर हामीहरूको एकअर्कासँग सम्बन्ध चाहिँ स्थापित भएन अहिलेसम्म। अब मेरो काम के हुन्छ भनेपछि वान टु वान हो, एक्सन प्लानमा चाहिँ युरोपलाई कभर गर्ने, पहिला पुग्यो सङ्गठन गर्ने, टापु टापु पक्का रेकर्डमा पक्का हो।
तपाईँको एक्सन प्लानमा युरोप कभर गर्ने, बेलायतका टापु टापुमा पुगेर त्यहाँ सङ्गठन विस्तार गर्ने, पक्का हो? रेकर्डमा हुनुहुन्छ? यही इन्टरभ्यू तपाईँलाई मैले 2 वर्षपछि फेरि देखाउँछु।
2 वर्षपछि देखाउनु पर्ने हुन्छ, 2 वर्ष अगाडि तपाईँले देख्नु पनि हुन्छ।
हजुर।
जति पनि युरोपमा भएका साथीहरू हुन्छ नि उहाँहरूसँग हाम्रो वान भनौँ संस्थागत बेलायत जनसङ्घ समिति, फ्रान्स जनसङ्घ समिति, बेलायत जनसङ्घ समिति, पोर्चुगल जनसङ्घ समिति, बेलायत जनसङ्घ समिति, जर्मन जनसमिति, त्यस्तो खालको कोर्डिनेसन गरेर आयरल्यान्ड जनसमिति, बेलायत जनसमिति आयरल्यान्ड भनेर वान टु हामी पनि उहाँ जाने, उहाँहरूलाई पनि यहाँ बोलाउने, टुगेदरमा चाहिँ हामीहरू काम गर्छौँ, मिलेर काम गर्छौँ, एकअर्कालाई सहयोग गर्छौँ। किनभनेपछि कति कुरा चाहिँ उहाँहरूको कन्ट्याक्टमा हुन्छ, मसँग नहुन सक्छ बेलायतमा बस्नेहरू, उहाँहरूले मलाई यी साथी हुनुहुन्छ भन्ने खबर गर्नुहुन्छ। जस्तै उहाँ
सहमति र काङ्ग्रेसलाई अझ सक्रिय बनाउनका लागि, सङ्गठित काङ्ग्रेस बनाउनका लागि तपाईँ सँगैका सक्रिय प्रणालीका साथीहरूलाई केही भन्नुहुन्छ, निवेदन गर्न चाहनुहुन्छ, अपिल गर्न चाहनुहुन्छ?
चक्रिय प्रणाली साथीहरूलाई चाहिँ के छ भने अब दुवैजना आउँदै हुनुहुन्छ नेपालबाट, के अरे नेपालबाट आइसकेपछि उहाँहरूसँग सल्लाह हुन्छ, पछि उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ दुवैजनाले, त्यस्तो केही समस्या छैन। महेशजीसँग पनि मेरो उहाँको पनि अलिकति अब
त्यही पनि यो इन्टरभ्यू हेरिरहँदाखेरि युवराजजी, महेशजीलाई केही भन्नु छ तपाईँको?
महेश दाईको चाहिँ अस्ति बुवा बित्नुभयो, हामी त्यसमा चाहिँ के चाहिँ संवेदना पनि व्यक्त गरिसक्यौँ दाईको होइन बित्नुभयो, त्यसले गर्दा दाई अब दुःखमा हुनुहुन्थ्यो। अब उहाँसँग एकपटक मेरो कुरा त भइसकेको छ।
हजुर,
युवराजजी पनि नेपालबाट आइसक्नु भएको छ, भर्खरै मैले सुनेको छु, उहाँसँग पनि मेरो एक दुई दिनमा कुरा हुन्छ।
उहाँसँग तपाईँ टेबलमा बसेर 1 to 1 गफ गर्नु भएको छैन अहिले?
टेबलमा बस वान टु वान त मेरो कसैसँग कुरा भएको छैन, होइन भएकै छैन, होइन किनभने होइन मैले अहिले कङ्ग्रेस ह्यान्डलिङ गर्ने अहिले के टेक ओभर गर्नुपर्ने थियो, टेक ओभर गर्दाखेरि मेन चाहिँ यहाँ साथीभाइ जो कमिटीमा बसेका साथीहरूसँग सल्लाह पर्ने भयो उनीहरूले, किनभने यहाँ चाहिँ हस्तान्तर सिस्टम छैन, आफू स्वत दिन आएपछि आफू अध्यक्ष बन्ने हो।
किन नगर्नु भएको त? साथीहरूसँग बसेर एक खालको काङ्ग्रेसलाई, तपाईँ पनि काङ्ग्रेस, उहाँहरू पनि काङ्ग्रेस। यो इन्टरभ्यू हेरेर साथीहरूले मन दुखाउनु त हुन्न नि?
मन किन दुखाउनुहुन्छ साथीहरूले?
हजुर
किनभने हामी सहमति बनेको अध्यक्ष नि, सहमति पत्र छैन होइन भने त मलाई त कारवाही होला नि त, होइन?
हजुर
कारवाही गरिहाल्छ नि पार्टीले, किन होइन?
हो।
के पार्टी चुप्लाएर बस्छ त? केन्द्र छ नि, हामीभन्दा माथि केन्द्र छ नि, केन्द्रले त कारवाही, मैले त्यति गलत गतिविधि गरेँ भने त उहाँले कारवाही गरिहाल्नुहुन्छ नि, पार्टीले गरिहाल्छ नि। किन म बनेको अध्यक्ष चाहिँ सहमतिबाट बनेको र मैले सहमतिबाट टेक ओभर गरेको। हाम्रो टेक ओभरमा अध्यक्ष हस्तान्तर, पहिलो अध्यक्ष हस्तान्तर गर्ने भन्ने थिएन, स्वत दिन आएपछि स्वत अध्यक्ष बन्ने थियो। त्यो स्वत अनुसार चाहिँ 24 नोभेम्बर मेरो पालो थियो। 24 नोभेम्बर म चाहिँ अहिले अध्यक्ष भएको एक महिना भयो। एक महिना मैले धेरै साथीभाइहरूसँग कोर्डिनेसन यहाँ बेलायतभित्र आन्तरिक हिसाबमा मैले सल्लाह भइराखेको छ, कुरा गरिराखेको छु, कुरा पनि भइराखेको छ। र अबको चाहिँ जनवरीमा हाम्रो एउटा चाहिँ प्रोग्राम छ, नेताजीहरूको सायद बेलायत भ्रमण हुँदैछ।
काङ्ग्रेस नेता शेखर कोइराला बेलायत आउने भन्ने खालको बाहिरी कुराकानी छ, आउँदै हुनुहुन्छ, के कार्यक्रम कहाँ कहाँ राखिरहनु भएको छ र कस्तो हुन्छ उहाँको यो बेलायत यात्रा?
उहाँहरूको आएपछि उहाँहरूले एउटा पार्टीको त प्रोग्राम भइहाल्छ, शेखर दाई आउनुभयो भने उहाँ नेता, र त्यसै अर्को चाहिँ यहाँ चाहिँ उहाँको चाहिँ पार्लियामेन्टमै उहाँको सम्बोधन हुने कुरा भइरहेको छ। त्यो कुरामा चाहिँ टोटली चाहिँ अर्को चाहिँ
त्यो बाहेक काङ्ग्रेस एक ढिक्का बनाउनलाई शेखर कोइरालाको के छ हात?
नै शेखर दाले चाहिँ सबैलाई चाहिँ भेट्नु पनि हुन्छ, सबैसँग सल्लाह पनि गर्नुहुन्छ। उहाँ कस्तो नेता हो भनेपछि सबैलाई मिलाएर लानुपर्छ भन्ने सोच राखेको नेता हो उहाँ। फेरि यो तेरो मेरो भन्नु हुँदैन, सबैसँग भेट्नुहुन्छ, सबैसँग सल्लाह गर्नुहुन्छ। उहाँ आएपछि धेरै नै राम्रो हुन्छ।
युवराज सिंहजी, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा केही सम्बोधन गर्नु छ यहाँले?
होइन, अन्त्यमा मेरो चाहिँ सबै साथीभाइहरू, हामी सबै जे छ मनमुटाव भएका साथीहरू सबै एक ठाउँमा उभियौँ, एक भएर चाहिँ कङ्ग्रेसलाई अगाडि बढाउँ, मिलेर गरौँ, अधिवेशन गराउँ, होइन? अधिवेशन सहमति तपाईँहरूले गरेको सहमतिमा मैले सहमति जनाइदिएको हो। त अझै पनि केही कुरा, केही सानोतिनो केही समस्या छ भने अझै मिलाउन सक्ने ठाउँ धेरै छन्, मिलाएर लैजाउँ, केही भन्ने कुरा छैन।
हुन्छ युवराजजी, यहाँको अपिल र नेपाली कङ्ग्रेस सङ्गठित गर्नका लागि बेलायतका विभिन्न ठाउँमा गएर अथवा युरोपलाई सम्म काङ्ग्रेस जोड्नका लागि त्यहाँको प्रयास एकदम सक्रिय रूपमा निरन्तरता दिनुहोस्।
सबैलाई मेरो जय सङ्घ मेरो 2 वर्ष कार्यकाल त्यो हुन्छ, सक्रियसम्म लाग्छ। अहिलेसम्म कोही पनि लागेको थिएन, मैले त्यो देखाउँछु, रेकर्ड छ। तपाईँले 2 वर्षपछि फेरि सोध्नु होला त शिव सरले,
हुन्छ, यो यहाँको सपना जुन छ, काङ्ग्रेसलाई दिनुभएको योगदान छ, यो दिन तपाईँको यो सपना पुरा होस्।
त्यो म पुरा गर्छु, म गर्छु। मैले गरेर आएर देखाएको, म विद्यार्थीकालमा पनि सङ्घर्ष गरेर आएको हो, मैले
ए काङ्ग्रेसलाई एक ढिक्का बनाउने यहाँको सपना अझ ठुलो छ नि।
पुरा ठुलो छ। अब चाहिँ यहाँ एक ढिका बनाउने छ, त्यसमा म कटिबद्ध हुन्छु।
हजुर हुन्छ,
मैले के कुरा त्याग गर्नु, त्याग गरे पनि कटिबद्ध छु। तर यो होइन कि सहमति तोडेर होइन, सहमतिभित्र बसेर चाहिँ मैले गर्नुपर्ने त्याग गर्न रेडी छु।
हजुर
सहमतिभित्रै फेरि जबरजस्ती चाहिँ मैले केही पनि कसैलाई केही छोड्दिनँ। जबरजस्तीमा यहाँ कसैलाई मान्दैन, किन कङ्ग्रेस आफै क्रान्तिकारी, राणाको विरुद्धमा लागेको, राजाको विरुद्धमा लागेको, राणाले थ्रेट गर्दाखेरि चुप्न लागेको कङ्ग्रेस, के छन् राजाले चाहिँ थ्रेट गर्दा चुप्न लागेको कङ्ग्रेस, म त्यो कङ्ग्रेस पार्टीको कार्यकर्ता होइन। त्यसले गर्दा यहाँ कोही साथीभाइले व्यक्तिगत थ्रेट गरे भन्दै म त्यसबाट म चाहिँ विचलित छैन, एक चित पनि विचलित छैन।
हजुर,
कसैले धम्की दिएर म धम्कीबाट डराउँदिनँ।
टेबलमा बसेर हात मिलाएर जय नेपाल गरेर काङ्ग्रेसलाई विस्तार गर्नुहुन्छ, त्यही हो तपाईँको यो अभियान।
टेबलमा बसेर र हात मिलाएर कुरा र एकबद्ध गराउन रेडी छु। र जे सहमति जे भएको थियो नि त्यो सहमतिमा टेकेरै फेरि नयाँ कुरा गरेन, जे साथीभाइहरूको बिचमा भएको सहमति त्यही सहमतिलाई टेकेर म चाहिँ एक हुन तयार छु। र उहाँहरूले भनेको कुरा, किन सिनियर दाजुहरूले यहाँका साथीभाइले बनाएको अध्यक्ष हो, उहाँहरूले जे भन्यो त्यो म मान्न तयार छु।
हुन्छ
तर जबरजस्ती होइन है, सल्लाहमा मात्रै।
हुन्छ युवराजजी, हजुर एकदम ठिक छ, हजुर
जबरजस्ती त मैले केही पनि मान्दिनँ, छोड्दिनँ है। किन हामी पनि 2059 सालमा सबभन्दा फर्स्टचोटि जेल जाने मान्छे मै हो।
हजुर
सेनाको निर्देशनमा पुलिसले मलाई पनि 3 महिना जेल हालेको मान्छे। 2059मा लोकेन्द्र बहादुर चन्द प्राइम मिनिस्टर हुँदाखेरि सबभन्दा फर्स्ट नेपालमा जेल जाने मान्छे म। भनेपछि म किन डराउँछु? सेनाहरूले त्यत्रो धम्की दिएर नडराएको मान्छे, पुलिसको त कुरै छोडिदिउँ।
हजुर हो,
अब यहाँ साथीभाइले भन्ने भन्यो सहमतिमै फेरि यहाँका सिनियर र त्यही साथी जो साथी सहमति, त्यही सहमतिमा टेकेर नयाँ सहमति गर्न तयार छु म चाहिँ।
सहमतिमा।
नयाँ सहमति फेरि त्यो होइन मैले कसैलाई दिँदैन भनेर, कसैलाई होइन उसलाई म चिन्दैन भन्ने आधारमा होइन, त्यो जे हाम्रो सहमतिमा त्यही सहमति टेकेर नयाँ सहमति गर्न रेडी छु म।
हुन्छ युवराजजी, समय र संवादका लागि विशेष धन्यवाद दिन्छु। जनसम्पर्क समिति बेलायतलाई एकदमै सक्रिय रूपमा ठुलो विशाल काङ्ग्रेस बनाएर अगाडि बढ्नुहोला, यही शुभकामना दिन चाहन्छु।
Thank you Shivji, तपाईँले मलाई यहाँ बोलाएर लन्डन नेपाल न्युजमा बोलाएर मलाई जो बोल्ने दुई मौका दुई शब्द राख्न दिनुभयो, त लन्डन नेपाल र तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।